तपाईँको आफ्नै घरमा लिफ्ट हाल्ने होइन त? त्यो पनि स्टार्टिङ कस्ट मात्र 20 लाखमा। आज हामी कुरा गरौँ लिफ्टको दुईटा मेजर टाइप्स, जुन रेसिडेन्सियल घरहरूमा धेरै प्रयोग हुन्छ। एउटा छ ग्लास क्याबिन लिफ्ट र अर्को छ stainless steel enclosed lift। Glass cabin lift modern, open र लग्जरियस देखिन्छ। यसले तपाईँको टाइट स्पेसलाई पनि बिगर देखाइदिन्छ र ट्रान्सपेरेन्ट हुने भएकाले यो लिफ्ट तपाईँले आफ्नो घरको ओपन स्पेसमा पनि इन्स्टल गर्न सक्नुहुन्छ। ग्लास क्याबिन लिफ्ट टेम्पर्ड ग्लासले बन्ने भएकाले स्ट्रङ र ड्युरेबल त हुने नै भइहाल्यो। कस्टको कुरा गर्दा चाहिँ यो लिफ्ट हाल्नलाई तपाईँलाई 25देखि 35 लाखसम्मको खर्च लाग्छ। त्यसै गरी अर्को छ स्टेनलेस स्टिल इन्क्लोज लिफ्ट। यो लिफ्ट देख्नलाई स्लिक देखिन्छ र एकदम फङ्सनल पनि हुन्छ। यो लिफ्टलाई घरको वाल साइड अथवा कर्नरको स्पेसतिर इन्स्टल गरिने भएकाले स्पेसको युटिलाइजेसन पनि मजाले हुन्छ। ड्युरेबिलिटीको कुरा गर्नुपर्दा स्टेनलेस स्टिल ड्युरेबलका साथसाथै स्क्रैच रेजिस्टेन्ट पनि हुन्छ र त्यो सँगसँगै स्टेनलेस स्टिलको इन्क्लोज लिफ्टलाई मेन्टेनेन्स कस्ट पनि एकदमै कम लाग्छ। अब कस्टको कुरा गर्नुपर्दा मात्र 18 लाखदेखि 25 लाखसम्मको कस्टमा तपाईँले आफ्नो घरमा यो लिफ्टलाई इन्स्टल गर्न सक्नुहुन्छ। अब आफ्नो घरको स्पेस, फङ्सन र बजेट अनुसार तपाईँले आफ्नो घरमा कुन लिफ्ट हाल्ने त, सेवा एपको प्रोफेसनल टिमले तपाईँलाई गाइड गरिदिन्छ। त्यसैले आजै यो नम्बरमा कन्ट्याक्ट गरिहाल्नुहोस् र रेसिडेन्सियल लिफ्टको बारेमा अरू केही जान्न चाहनुहुन्छ भने कमेन्टमा लिफ्ट लेख्न नबिर्सिनुहोला।